आज चाहिँ हामी गयो सर्लाही डान्स टिमको भाइ बहिनीहरूको डान्स भिडियो बनाएको हेर्न। सो अल राइट गाइज, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ मिनी भ्लगमा। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आराम नै छु। अनि म चाहिँ गाउँ आइपुगेर तराईको गर्मी एकदम मजाले खाइरहेको छु। मलाई चाहिँ गाउँघरमा बस्नको लागि एकदम रमाइलो लाग्छ। यहाँको माहौल हेरेर एकदम बबाल लाग्छ बस्नको लागि, तर यहाँको गर्मीले गर्दा चाहिँ एकदम तनाव लाग्छ। अनि म चाहिँ मुख धोएर फ्रेस भएर एकछिन ढल्केर के बसेको थिएँ, यहाँ त गाउँको बच्चाहरू भेला भएर हल्ला पो गरिरहन थाल्यो। अनि त्यसपछि चाहिँ म त्यहाँबाट निस्केर गएर भाइलाई चाहिँ सरिफा झार सरिफा खाइदिउँ भनेर चाहिँ रुखमा चढ्न लगाएर अनि यहाँ चाहिँ फुच्चे भाइ आएर यता छ पाकेको भनेर देखाउन थाल्यो। अनि त्यसपछि म र भतिज चाहिँ यता रुख तल बसेर चाहिँ आँटा कहिले झार्ला र हामी टिपेर खाउँला भनेर चाहिँ कुरेर बसिरहेको छ। अनि यो फल चाहिँ पाकिसकेपछि एकदम बवाल हुन्छ। यसलाई चाहिँ कसैले आँटा पनि भन्छ र कसैले चाहिँ सरिफा पनि भन्छ। अनि त्यसपछि चाहिँ भाइले टिपेर पनि ल्याइसकेको छ र यहाँ भतिज र भाइले चाहिँ आधी आधी गरेर बाँड्न थालेको छ र मलाई पनि आधी दियो। हेर्न सक्नुहुन्छ हाम्रो आँटा चाहिँ एकदम बवाल देखिरहेको छ। अनि त्यसपछि चाहिँ भागबन्डा भइसकेपछि चाहिँ हामीले ढिलो नगरिकन टेस्ट गर्नतर्फ लाग्यौँ र यसको टेस्टको त कुरै गर्नु पर्दैन, पाकिसकेपछि चाहिँ एकदम बवाल नै हुन्छ। अनि त्यसपछि आँटा साटा खाइसकेपछि चाहिँ हामी लाग्यौँ सर्लाही डान्स टिमको भाइ बहिनीहरूको डान्स भिडियो बनाएको हेर्नको लागि। अनि एकछिनपछि चाहिँ हामी लोकेसनमा पनि आइपुग्यौँ र यता बहिनीहरू चाहिँ अगाडि नै आएर भिडियो बनाउनको लागि प्र्याक्टिस गर्दै रहेछ। अनि यो चाहिँ हाम्रो गाउँको भाइ हो, यति मजाक गर्छ नि, यसको त कुरै नगरौँ। अनि मजाक मात्र गरे हुन्थ्यो नि, मजाकको साथसाथै चकचक पनि यति गर्छ यसले। अनि हामी चाहिँ एकछिन यता के भुलेको थियौँ, उता चाहिँ बहिनीहरूको भिडियो बनाउन सुरु भइसकेको रहेछ। अनि भिडियो बनाएको एकछिन हेरिरहेको थियौँ, त्यसपछि त हामीलाई अल्छी लागिहाल्यो। त्यसपछि चाहिँ हामी गयौँ क्यारम खेल्नको लागि। अनि गाउँमा बस्यो भने चाहिँ खासै त्यस्तो केही काम हुँदैन, त्यही कारणले गर्दा क्यारम खेल्न गइन्छ जहिले पनि। यो गाउँमा बसिरह्यो भने त म क्यारम खेल्दा खेल्दा मास्टर नै हुन्छ होला। अनि हामी चाहिँ एकछिन क्यारम खेल्दा खेल्दा एकदम भोक पनि लागिसकेको थियौँ र दिदीलाई चाहिँ चटपटे अर्डर गरेर दिदीले बनाएर पनि दिनुभयो र त्यसपछि हामी चटपटे खान थाल्यौँ। अनि यता पसलको दिदीले चटपटे चाहिँ यति बवाल बनाएर दिनुहुन्छ नि, हामीलाई त यता पसलको चटपटे खाने बानी नै लागिसक्यो। अनि चटपटे खाइसकेपछि चाहिँ हामी यता भाइको घरमा आयौँ र भाइको घरमा आइपुगेर हेर्दा चाहिँ भाइ चाहिँ चर्तीकला देखाएर बसिरहेको थियो। र त्यसपछि मलाई चाहिँ भाइको चर्तीकला हेर्न अल्छी लागेर चाहिँ भाइलाई ल त एक्लै बसिरह, म चाहिँ गएँ डुल्नलाई भनेर म गएँ केटाहरूसँग नहर डुल्नको लागि। र भिडियो चाहिँ म आज यहीँ एन्ड गरिदिन्छु र फेरि पनि भेटौँला हजुरहरूलाई अर्को पनि नयाँ मिनी भ्लगमा। Bye bye.